स्थायी सरकार छ, सरकारले एउटा पूरा पूर्ण विश्वासका साथ जिम्मेवारी दिएको छ। जनप्रतिनिधिहरूको पुरा चाहिँ तल्लो तहसम्म चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। यी सबै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी पुनर्निर्माणको काम चाहिँ द्रुत गतिमा, यो म यहाँ मार्फत के भन्न चाहन्छु नि, आउने वर्ष चाहिँ पुनर्निर्माणको चाहिँ अभूतपूर्व वर्षको रूपमा चाहिँ हामी चाहिँ हुनेछ। यो सङ्घीयतामा गइसकेको अवस्था छ, सङ्घीय संरचना अनुसारका सरकारका विभिन्न तहका सरकारहरू बनिसकेको अवस्था छ, जनप्रतिनिधि आइसकेको स्थिति छ। यो अवस्थामा हामीले अब संविधानले परिकल्पना गरेको चाहिँ मोडेलका आधारमा हाम्रो संरचनालाई, प्राधिकरणको संरचनालाई पनि त्यो अनुसार ढाल्न जरुरी छ। त्यो अनुसार हामी बढीभन्दा बढी स्थानीय तहलाई कार्य जिम्मेवारी दिने, स्थानीय तह मार्फत कामहरू अगाडि बढाउने खालको सोच अगाडि सारिरहेका छौँ। त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ त्यो काम गर्ने भन्ने बारेमा हामीले चाहिँ त्यो चाहिँ छलफल अगाडि बढाइसकेको अवस्था छ। र सामान्यतया हामी प्रत्येक चाहिँ गाउँपालिका र नगरपालिका तहमा पुनर्निर्माण चाहिँ इकाइहरू स्थापना गर्ने, त्यहाँ चाहिँ इन्जिनियर र आवश्यक जनशक्तिहरूको व्यवस्थापन गर्ने र स्थानीय तहबाट गर्न सकिने पुनर्निर्माणका कामहरू, उहाँको क्षमता, स्रोत साधनले भ्याएसम्म गर्न सकिने खालका कामहरू त्यहीँबाट काम गराउने खालको अवधारणाका साथ अगाडि बढ्ने हामी सोच छ। त्यसको निम्ति चाहिँ प्रमुख नगरपालिकाको प्रमुख वा गाउँपालिकाको तहमा हुने अध्यक्ष सहितको समन्वयात्मक कुनै संरचना बनाउने, त्यसले सबै पक्षलाई समेटेर त्यो कामहरू अगाडि बढाउने एउटा त्यो पनि चाहिँ हामी लिएर जान्छौँ भने सँगसँगै स्थानीय चाहिँ समुदायमा सामुदायिक पुनर्निर्माण सामुदायिक समितिहरू बनाउने र टोल र बस्तीहरूलाई पनि जनतालाई पनि अभियानमा, पुनर्निर्माणको अभियानमा सामेल गर्ने लिएर गएर त्यो संरचना पनि हामी चाहिँ लिएर जान्छौँ। अर्थात् स्थानीय तहको संरचनालाई हामी बढी चाहिँ जोड दिन चाहिरहेका छौँ। नेतृत्वको निरन्तरको परिवर्तनले हाम्रो पुनर्निर्माणलाई यसले समस्यामा पार्यो र त्यसलाई जुन गतिमा जान सक्थ्यो जान सकेन। अब तर मेरो फेरि पनि कुरा के हो भनेदेखि पुरानो कुरातिर फर्केर यो त्यो भयो भन्ने खालको कुरामा जानुभन्दा म के चाहन्छु भने एउटा सकारात्मक ढङ्गले उहाँहरूको जसले जसले काम गर्नु, उहाँहरू सबैको पनि तपाईँको चाहिँ क्षमता, योग्यता, अनुभव जे छ त्यसलाई समेत पनि लिँदै पनि त्यो उहाँहरूको त्यसलाई पनि चाहिँ यसमा समाहित गर्दै हामी चाहिँ पुनर्निर्माणको कामलाई अगाडि बढाउनुपर्छ र तोकेको समयभित्रमा काम सम्पन्न गर्नुपर्छ। अहिलेको हाम्रो अर्जुन दृष्टि भनौँ त्यसैमा केन्द्रित भएर जानु चाहिँ उपयुक्त हुन्छ।